आदरणीय दर्शकवृन्द, कार्यक्रम अमृतवाणीलाई लिएर आज पनि सदा चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु अच्युत प्रसाद पौडेल चिन्तन। आज हामी सुशासनका विविध आयामहरूलाई केलाउँछौँ नेपालको सन्दर्भलाई लिएर। त एकैछिन जाउँ हाम्रो बिजुलीतिर। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै पनि दुई तीन पटक बिजुली गएको हाम्रो अनुभूति छ, भर्खरै यो रेकर्ड गरिरहँदाखेरि पनि। अब हाम्रो बिजुलीको इतिहास 125 वर्षभन्दा बढीको छ। हामीसँग 6000 बढी नदीनाला छन्, ठुला जलविद्युत परियोजनाहरू पनि छन्। निजी क्षेत्रको समेत सहयोगमा भर्खर भर्खर हामीले 2900 मेगावाट बिजुली उत्पादन गरेका छौँ। अब एकछिन भुटानतिर लग्छु मैले यहाँहरूलाई। अब हाम्रो जस्तो हजारौँ नदीनाला भुटानमा छैन। त्यहाँ चाहिँ नि ब्राजिल पछिको दोस्रो भनौँ विश्वकै जलविद्युतको सम्भावित नेपाल जस्तो त्यहाँ छैन। र भुटानको भूभाग भनेको 2/3 भूभाग वन क्षेत्रले ओगटेको छ र त्यहाँ मुस्किलले 5-6 वटा जलविद्युत परियोजनाहरू आएका छन्, त्यो पनि लघु र साना मात्रै छन्, ठुला ठुला हाइड्रो पावरहरू त्यहाँ छैनन्। तर उसले चाहिँ नि भुटानले 2/3 बिजुलीलाई निर्यात गर्छ र उसको बिजुलीको इतिहास हेर्ने हो भने 1967मा मात्रै सुरु गरेको हो, आजभन्दा लगभग 50, 52, 53 वर्ष अगाडि मात्रै हो हामीले सुरु गरेको। अब फर्पिङ जलविद्युत योजना 5 मेगावाटको चन्द्र शमशेरकै पालामा र त्यो अहिले चाहिँ नि खण्डहर भएको छ, त्यो पुरातात्विक भएको छ, त्यहाँबाट बिजुली उत्पादन अहिले हुन्न। 125 वर्षको इतिहासमा हामीले 2900 मेगावाट बिजुली उत्पादन गरेका छौँ र यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि 2-3 पटक बिजुली गएको अवस्थामा छ। र हामीले अहिले निर्यात गर्ने भनेर ठुलै होहल्ला गरेका छौँ र निर्यात मान्छे जति गरेका छौँ, निर्यात गरेर 14 खर्ब हामीले विप्रेषणको रूपमा धनार्जन पनि गरेका छौँ। यो मान्छे निर्यात गरेर हो, बिजुली निर्यात गरेर होइन। बिजुली निर्यात गरेर पाएको त हामीले चाहिँ नि करिब करिब चाहिँ नि अहिले 10-11 करोड नाफा भनिएको छ। र भुटानमा साना जलविद्युत योजना, लघु र साना जलविद्युत योजना मात्रै छन् र त्यहाँको उत्पादन कस्ट यो चाहिँ नि प्रडक्सन कस्ट चाहिँ धेरै नै कम छ र उसले निर्यात गर्छ भारतलाई। पश्चिम बङ्गाल र दिल्लीमा उपभोक्ताले 7 रुपियाँमा, अत दिल्लीमा त धेरै फ्री नै छ, दिल्ली पन्जाबमा, पश्चिम बङ्गाल दिल्लीका केही भागहरूमा उपभोक्ताले पर युनिट प्रति युनिट 7 रुपियाँमा बिजुली उपभोग गर्न पाउँछन् र त्यो उपभोग गरेको दरभन्दा आधा सस्तोले भुटानले त्यहाँ बिजुली आपूर्ति गरिरहेको अवस्था छ। र चाहिँ अब भुटानको बिजुलीको उत्पादन गर्ने लाइसेन्स वितरण अर्थ मन्त्रालयले गर्छ। हामी कहाँ जस्तो च्याउ उम्रे चाहिँ सरकारी संयन्त्र त्यहाँ उम्रिएका छैनन्। सरकारी संयन्त्र जति उम्रन्छन् तिनलाई चाहिँ नि त्यो पोषण गर्नलाई नै हाम्रो राज्य ढुकुटी धेरै खर्च हुन्छ, ऋण लिनुपर्छ। हामी ऋणमा पनि करिब करिब चाहिँ नि अब धेरै नै माथि पुगिसकेका छौँ। र एक व्यक्ति हाम्रो नेपाली गर्भमा नआउँदै 80-85 हजारको ऋणमा ऊ परिसकेका छ। र हामीले चाहिँ नि यो हामीले हाम्रो विद्युत उत्पादन कस्ट यति धेरै छ, यति संयन्त्रमा धेरै त्यहाँ चाहिँ नि त्यो इजाजत लिनु र त्यसको चाहिँ नि नियमन गर्ने निकायलाई यति जी हजुर गर्नुपर्छ कि व्यक्ति चाहिँ नि हेरास हुन्छ आफै। र त्यहाँको चाहिँ भुटानको चाहिँ नि अर्थ मन्त्रालयले बिजुली उत्पादन गर्ने लाइसेन्स दिन्छ, अनुगमन नियमन पनि गर्छ र चाहिँ नि अत्यन्त परल मोल चाहिँ नि अति सस्तो छ र चाहिँ नि संसारकै चाहिँ नि कम सस्तो माने कम दरमा त्यहाँका बासिन्दाले बिजुली उपभोग गरिरहेका अवस्था छ। र हाम्रो जस्तो मैले अघि नै भने त्यहाँ चाहिँ नि त्यत्रा ठुला नदी पनि छैनन् र त्यत्रो ठुलो संयन्त्र पनि छैन। र हामी चाहिँ नि यति ठुला जलविद्युत योजनामा र यति ठुलो लगानी र यति ठुलो चाहिँ नि संयन्त्र भइरहँदाखेरि हामीले चाहिँ नि हाम्रो चाहिँ नि बिजुलीको उपभोग दर चाहिँ नि त्यो प्रति युनिट माने उपभोक्ताले तिर्ने चाहिँ नि पैसा धेरै नै महँगो छ, भुटानभन्दा पनि महँगो छ धेरै नै। र चाहिँ नि अब बिजुलीको विकल्पको रूपमा प्रयोग हुने इन्धनलाई चाहिँ हामीले एक वर्षमा 3.5 खर्बको आयात गरेका छौँ र 3.5 खर्बको हाम्रो सुशासन यस्तो छ भन्न खोजेको, 3.5 खर्बको पेट्रोलियम पदार्थ यहाँ आयात हुँदाखेरि 15 अर्बको एक वर्षमा गेडागुडी मात्रै आयात भएको छ विदेशबाट, जबकि त्यो उत्पादन हुने भूमि हाम्रो हो, हामीमै छ। र खास गरी चाहिँ नि अब चाहिँ नि के अरे यो चामल, धान चामल चाहिँ नि हामी निर्यात गर्थ्यौँ पहिले, अब चाहिँ आयात गर्छौँ र विदेशीले हामीलाई कोटा तोकेको छ। र चालु वर्षमा त गएको वर्षमा भान्सामा भ्याट लगायो सरकारले, चालु वर्षमा पनि चाहिँ रेटेको छ गला उपभोक्ताको। र चाहिँ नि यो अग्रिम चाहिँ नि कर दाल गेडागुडी चामल धानमा अग्रिम कर लगाएको छ, जसले गर्दाखेरि बजारको मूल्य यहाँहरूलाई अवगत छ। प्रति बोरा चामलको कति भाउ वृद्धि भयो र दाल गेडागुडी लगायत इत्यादि चिजबिजहरूको महँगी कति गएको छ र चाडबाडले हामीलाई चाहिँ नि अगाडि बोलाइरहँदाखेरि हामी कस्तो अवस्थामा पुगिसकेका छौँ हामीलाई थाहा छ। र खासमा चाहिँ नि हाम्रा वरिपरि धेरै चाडबाडहरू आइरहेका छन् र चाडबाडमा अरू बेला नखाए पनि चाडबाडमा मिठो खानुपर्ने र राम्रो लाउनु पर्ने हाम्रो चाहिँ नि संस्कृति हो, सभ्यता हो, संस्कार हो। र यही संस्कार, सभ्यता र संस्कृतिले हाम्रो अर्थ जगत चलायमान भएको छ र यसलाई अलिकति छुट्टै राख्ने हो र पुँजीगत खर्चको मात्र रेसियो हेर्ने हो भनेदेखि पुँजीगत खर्च भएकै छैन र यदि विकास र पुँजीगत खर्च भएको छ भने त्यो डोजरे छ, त्यो चाहिँ नि माटो गलाउने माटो छोप्ने विकास मात्रै भएको छ र त्यो असारे छ। पिच गरिसक्छौँ हामीले आज, अनि भोलि बिल बनाउँछौँ, पर्सि बिल पास हुन्छ र भुक्तानी लिइन्छ। 4 दिनपछि त्यो बाटोमा खाल्टो परिसक्छ, पिच भत्किसक्छ। धेरै टाढा नजाउँ, कमलादीको बाटो, काठमाडौँको मुटु कमलादीको बाटो यहाँहरूलाई अवगत छ, कत्रो ठुलो खाल्टो परेको छ, त्यहाँ चाहिँ भोक्सी परेको छ भन्ने कुरा। हाम्रो सुशासन चाहिँ पूर्वाधार गलाउनमा व्यस्त छ, फलाउनमा होइन। हाम्रो पूर्वाधार नै पर्यो जलविद्युत योजना पनि। हाम्रो सडक यातायातको स्थिति यहाँहरूलाई अवगत छ र कुनै पनि दिन यस्तो समाचार नआएको दिन हुन्न जति बेला जुन दिन चाहिँ नि यातायातले मान्छे मार्यो वा मान्छे हरायो अथवा चाहिँ नि पहिरोले बाढीले मान्छे बगायो, घर बगायो भनेको चाहिँ नि समाचार चाहिँ नि नआएको कुनै दिन नै हुँदैन र कुनै त्यस्तो हप्ता छैन जुन हप्तामा सरकारले विदेशी ब्याङ्कहरूसँग सम्झौता नगरेको दिन होस्, ऋणमा अथवा चाहिँ नि ऋणमा अथवा सहयोगमा अथवा चन्दामा अथवा के केमा। अब विकासको नाममा यहाँ यति यति धेरै डलर खनाइएको छ, त्यो डलरको हिसाब किताब खोज्ने हो भने यहाँ सबैको सातो जान्छ, सबैले देश छोड्नुपर्ने हुन्छ। देश त धेरैले छोडिसकेका छन्, देश छोड्नेहरू 60,000 छन् अहिले पनि, यो महिना गएको साउनमा पनि। तिनलाई रोजगारीको अभावले गर्दाखेरि हुन्, ती प्राय युवा नै हुन् र युवालाई लोकतन्त्रले पटक्कै सहेको छैन र अहिले कतिपय अर्थमा बालुवाटार, सिंहदरबार र चाहिँ नि बानेश्वरको सुरक्षा घेरा तोड्दै ती युवाहरू भित्र पनि पसेका छन् र तिनीहरूमाथि लाठी वर्षा भएको छ र निषेधित क्षेत्र तोड्नु परेको अवस्था छ। अब हाम्रो सुशासन जलविद्युतको क्षेत्रमा मैले भने यो खालि चाहिँ नि यो एउटा बुँदा मात्रै हो। हाम्रो जलविद्युत क्षेत्रमा परेको चाहिँ नि उत्पादन लागत कति छ अनि हामीले बेहोरेको मूल्य कति छ र चाहिँ नि अब चाहिँ नि अब निर्यात पनि हामी गर्छौँ भन्छौँ, तर चाहिँ त्यसको विकल्पमा हामीले नै विद्युतको यहाँ प्रयोग गरेर उद्योग, कल कारखाना उत्पादन हामीले चाहिँ त्यो गर्न चाहिँ जानेका छैनौँ र भएका सङ्घ संस्थाहरू, संस्थानहरू र रोजगारी दिने अथवा चाहिँ नि त्यो विद्युत प्रयोग गर्ने संस्थाहरूलाई त हामीले तालाबन्दी गरिसकेका छौँ र चाहिँ नि चिनी लगायत कपडा अथवा चाहिँ नि उत्पादन हुने सिमेन्ट अथवा चुरोट जे उत्पादन हुन्थ्यो त्यो भवनमा हामीले दलको पार्टी प्यालेस बनाएका छौँ र दलको त्यहाँ चाहिँ नि रजगज छ। अब दल निकट भएन भने केही पनि सुविधा पाइँदैन र दल विकट हुँदा हुँदा युवाहरू चाहिँ नि बाहिर पोखिएका हुन्। र यहाँ बसेका जो थोर बहुत युवाहरूले सडक तताए पनि सरकारले, लोकतन्त्रले कानमा तेल हालेको छ, सुन्दैन उसले, एकतर्फी लिँडे ढिपीमा जान्छ भन्ने कुरा त पछिल्लो अवस्थामा हाम्रो सुशासन र नेसनल आइडीमा जाँदा नै स्पष्ट हुन्छ। अब विगत केही महिनादेखि यहाँहरूमा अवगत छ नेसनल आइडी के हो भन्ने कुरा हामीले चाहिँ तमाम पत्रपत्रिका, रेडियो, टेलिभिजनहरूमा चिच्याइरहेका छौँ र गएको असारमा मात्रै पनि यो नेसनल आइडी नेसनल होइन, यसले संविधानलाई चिन्दैन, संविधानले यसलाई चिन्दैन, त्यसकारण यसलाई अनिवार्य रूपमा लागू गराउनु हुन्न भनेर आवाज उठ्न थालिसकेपछि अदालतमा यो चाहिँ नि मुद्दा गयो। अदालतमा मुद्दा गएर मुद्दा दरपिट हुन साथ क्याबिनेट निर्णय भयो कि चाहिँ लागू भइरहेको यो आइडीलाई अहिले अनिवार्य नगर्नु हाम्रा संयन्त्रले, कि चाहिँ नि वृद्ध भत्ता वा पेन्सन इत्यादि कार्यमा अहिले यसलाई चाहिँ नि अनिवार्य नगर्नु भनेर मन्त्री परिषदले निर्णय गर्यो र त्यसलाई वेबसाइटमा राखियो। वेबसाइटमा राखेको 2-4 घन्टा नबित्दै त्यसलाई झिकियो र यथावत सञ्चालन गरिरहनु भन्ने उर्दी जारी भयो र तमाम चाहिँ नि यो सरकारी मेसिनरीहरूले त्यही उर्दीलाई फलोअप गरे। नेसनल आइडी बनाउनु सामान्य कुरा छैन। म आफैले पनि मेरा आफन्तको लागि र स्वयंको लागि पनि प्रयत्न गरिरहँदाखेरि यो चाहिँ नि यसले खोजेको सयौँ प्रकारको कागजात जो सम्भव छैन सब त्यो प्रस्तुत गर्नलाई, र नेसनल आइडी भनेको सबैभन्दा ठुलो आइडी र संविधानले चिनेको आइडी भनेको नागरिकता नै हो र नागरिकता लगायतका अन्य अन्य विषयगत आइडीहरू सबैजनासँग छ, त्यो भनिराख्नु परेन। जो व्यक्ति छ सबैजनासँग विषय पछिको आइडी छ र आइडीको अभाव कसैलाई छँदै छैन। र अब त्यसपछि गएको आर्थिक वर्षको अन्त्यतिर तुरुन्तै अदालतले चाहिँ नि कारण देखाउ आदेश जारी गर्यो। कारण देखाउ आदेशबाट पनि त्यो चाहिँ नि निर्णय कार्यान्वयन जसरी पनि गरिरहने नै प्रणमा रह्यो लोकतन्त्र अथवा सरकार। र तमाम वृद्ध भत्ताहरू लिनलाई 4000 पैसा रोकिने भयो भनेर सकि नसकी हार गुहार प्यारालाइसिस भएका, दीर्घ रोगी, कान नसुन्ने, बहिरा, अपाङ्ग, अशक्त, साह्रै नै चाहिँ नि अब चस्मा नै खोल्न नसक्ने वृद्ध वृद्धाहरू बोकिएर, डोकामा बोकिएर त्यो कार्ड बनाउन गए, तर पनि सबैले बनाउन सकेनन् र सबैले बनाउन सकेनन्, कागजात पुगेन, कसैको के मागियो कसैको के मागियो र त्यहाँ पैसा पनि खुवाउनु पर्यो। त्यति हुँदा पनि आइडी बन्न सकेन र त्यो आइडीको नम्बर बिना चाहिँ नि वृद्ध भत्ताको कार्ड नवीकरण भएन र अहिलेसम्म पनि नभएको अवस्था छ। वृद्धहरूले त्यो वृद्ध वृद्धाहरूलाई चाहिँ नि सामाजिक सुरक्षा अन्तर्गत बसी बसी खाऊ घरमा भनेर 2-4 हजार दिएको पैसा त्यसलाई अनायासै रोक्ने प्रयत्न अनुसार त्यो आइडी बिना चाहिँ नि त्यो वृद्ध भत्ताको कार्ड नवीकरण भएको अवस्था छैन अहिलेसम्म। र पछिल्लो अवस्था यो कार्यक्रम जहिले रेकर्ड भइरहेको छ त्यसको 2 दिन अगाडि सर्वोच्च अदालतले चाहिँ नि यसलाई अन्तरिम आदेशबाट चाहिँ यो कार्य नगराउनु, यो कार्यलाई तुरुन्तै रोक्नु भन्ने आदेश जारी गरिसकेको छ। 2 दिन अगाडि अथवा 3 दिन जति अगाडि यो आदेश जारी भइसक्दाखेरि पनि राष्ट्रिय मिडियाहरूमा सूचना चाहिँ 2 दिन 3 दिनपछि मात्रै आएको अवस्था छ। हामी चाहिँ नि अब सूचनाको हक भनेर सूचनाको हक सुशासनको 2064 को कुरा पनि गर्छौँ, तर अन्तरिम आदेश जब दियो अदालतले, जो चाहिँ नि व्यक्ति प्रत्यक्ष संलग्न थियो उसले त त्यसै दिन कुनै मिडिया मार्फत युट्युब मार्फत गएर चाहिँ प्रकाशित गर्यो, त्यसलाई पत्याउन सकिएन। तर आम मिडियामा आइरहँदाखेरि त्यसको चाहिँ करिब करिब चाहिँ 48-50 घन्टा पछि मात्रै त्यो चाहिँ नि सूचना अहिले प्रवाह भएको अवस्था छ। यो कार्यक्रम रेकर्ड गरिरहेको 12-15 घन्टा अगाडि मात्रै। र हाम्रो लोकतन्त्र, हाम्रो सरकारी मेसिनरी कस्तो छ भन्दाखेरि आफूले गर्न लागेको कुरा जसरी पनि गराएरै छाड्ने, दबाबमा पार्ने र चाहिँ नि यो कमिसन मोह अथवा विदेशीको अथवा चाहिँ नि यो चलखेल अथवा इत्यादि कुरालाई जबरजस्त लागू गराउने क्रममा देखिन्छ र कतिपय अर्थमा अन्तरिम आदेशलाई भ्याकेट गराउनलाई चाहिँ नि अदालतमा फेरि सरकार वा लोकतन्त्र आफै पुगेको अवस्था पनि छ। र यो केसमा, यो क्रममा, यो आइडीको कुरामा जान्छ कि जाँदैन, यो कार्यक्रम रेकर्ड गरिरहँदासम्म यसको चाहिँ नि क्लियरेन्स भइसकेको अवस्था छैन। तर चाहिँ नि अब यो बिदा पर्न गयो आज, अब भोलिदेखि पर्सिदेखि आइडी बन्ने त्यो लाइन भिड लाग्छ कि लाग्दैन त्यो हामीले अवलोकन गर्नु नै बाँकी छ। र जतिसुकै नीतिगत आदेश जारी भए तापनि त्यो यस्तो सफ्टवेयर बनाएर दिएको छ, त्यो चाहिँ नि पेन्सन बनाउने पट्टाधारी अथवा चाहिँ त्यसको संयन्त्रलाई अथवा वृद्ध भत्ताको नवीकरण गर्ने संयन्त्रलाई चाहिँ केन्द्रले यस्तो सफ्टवेयर दिएको छ, त्यो आइडी बिना त्यसले चाहिँ नि एक्सेप्ट नै गर्दैन र कतिपय अर्थमा त्यो स्क्रिनलाई मलाई नै देखाइएको अवस्था पनि रह्यो। र श्रावणदेखि जसले चाहिँ नि अब राष्ट्रको दिलो ज्यान दिएर राष्ट्र सेवामा लाग्यो, 40 वर्षभन्दा बढी लगभग 50 वर्ष उमेर चाहिँ त्यो राष्ट्र सेवामा समर्पित गर्यो र त्यसले चाहिँ नि आफ्नो मूल परिचय चाहिँ यो पेन्सन पट्टा लिएको छ र मासिक रूपमा उसले पेन्सन खाइरहेको छ। पेन्सन पट्टाभन्दा ठुलो अर्को कुनै आइडी नै हुँदैन। योभन्दा अगाडि पनि हामीले धेरै भट्ट्यायौँ, चिच्यायौँ। अब त्यसलाई चाहिँ नि नजरअन्दाज गरेर श्रावण महिनाको माने पेन्सनलाई रोकेको अवस्था छ। यो कार्यक्रम गरिरहँदा भाद्रको लगभग दोस्रो हप्तासम्म पेन्सन खुलेको अवस्था छैन र जसले त्यो आइडी नम्बर दिएन, दिन सकेन, विविध कारणले उसको पेन्सन रोकिएको अवस्था छ भने अब वृद्ध भत्ताको लागि चाहिँ नि कार्ड नवीकरण नभएको अवस्था छ र कतिपय व्यक्तिहरू यहाँ छैनन्, बाहिर छन्, आफन्त छन्, छैनन् र चाहिँ एकल छन्, जो साथमा जाने मान्छे छैन र चाहिँ नि त्यहाँ लगिदिने अवस्था छैन, सबै विदेश छन्, कोही गाउँ छन्, कोही सहरमा छन्, वृद्ध वृद्धाहरू एक्लो जीवन व्यतीत गरेर बसेका छन्। तिनलाई चाहिँ नि गएर त्यो चाहिँ नि बायोमेट्रिक गराउनलाई सर्वसुलभ छैन र एकपटक जाँदा हुँदैन पनि फेरि, र त्यहाँ 20 जना 30 जनाको कोटा लिइन्छ सबै कागज पुरा हुँदाखेरि पनि, र त्यसलाई आज भोलि पर्सि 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 भन्दै चाहिँ नि त्यो चाहिँ नि एकदम एकदम चाहिँ नि समय धेरै लागेको अवस्था छ र सर्वसुलभ यो अवस्था छैन। एक त नागरिकता पूर्ण भइसकेपछि, विवरण भइसकेपछि अब नागरिकताले चाहिँ नि पर्याप्त परिचय दिँदा दिँदै नेपालको संविधानले पटक्कै नचिन्ने यो पञ्जीकरण अन्तर्गत ल्याइएको यो नेसनल आइडीले एउटा हाम्रो संस्कृतिलाई पुरै भुलेको छ, राष्ट्रिय जनावर गाईलाई बिर्सिएको छ, गैँडाको प्रादुर्भाव गरेको छ, टोपी फुकाल्न लाइएको छ, सिन्दुर पुछिएको छ, टीका मेटाइएको छ र नाकको फुली झिकिएको अवस्था छ। यत्रो वर्ष यसरी गरिरहँदाखेरि केही रूपमा अहिले नाकको फुलीसम्म झिक्न नपर्ने भनिरहँदाखेरि यसभन्दा अगाडि भएका दुर्दशाहरू कसले बेहोर्ने? र यदि यो निरन्तर रूपमा यो लागू नगर्ने हो भने यो जसले आयोजना गर्यो, प्रायोजन गर्यो, उसलाई के भन्ने, सुशासनको के नाम दिने हो? र यो दुःख कष्ट हैरानी पीडा सर्वसाधारणलाई दिएको आँसुको चाहिँ नि यसको चाहिँ नि प्रतिफल राज्यले भोग्नुपर्छ कि पर्दैन? अथवा यो बुढाबुढीहरूको आँसुको चाहिँ नि आँसुले बाटो दिन्छ कि दिँदैन लोकतन्त्रलाई? लोकतन्त्र भन्छौँ हामी, संविधान दिवस भन्छौँ हामी, हाई हर्षोल्लास साथ दीपावली गर पनि भन्छौँ हामी, तर लोकतन्त्रले दिएको र संविधानले दिएको गुप्त आफ्नो अङ्गलाई मैले देखाउँदिनँ। मैले नानीको सारा बायोग्राफी, आँखाको नानीको स्क्यान गर्न मलाई इच्छा छैन, मेरो व्यक्तिगत खाता विवरण मेरो गोपनीय हुनुपर्दछ भन्ने संविधान प्रदत्त यो मौलिक हकमा कुठाराघात हुने गरी आएको र नेसनल भनिएको आइडीलाई अनेसनल, जो नेपाली परिचय नै कहीँ भेटिन्न, त्यहाँ न शिरको पोसाक छ न राष्ट्रिय पोसाक छ, त्यो केही पनि नभएको अवस्थामा यो कसरी नेसनल भयो, यो प्रति प्रश्न एकदमै। र हाम्रो सुशासनको अवस्था मैले यो बताएँ। र अब सर्वोच्चबाट चाहिँ नि यो कार्यान्वयन यो लागू नगर्नु भनिरहँदाखेरि अब भोलिदेखि आम जनमानसले यसलाई प्रतिकार गर्दै फोटो खिच्न नजाने हो कि अथवा चाहिँ नि गरे गरोस्, लियो लियोस्, राज्यले नै फिर्ता लिन चाहन्छ भने उसैको हो, नागरिक पनि उसैको हो भनेर बस्ने हो कि अथवा केमा जाने हो। अब श्रोता दर्शकहरूले सुन्ने, हेर्ने, मनन गर्ने विचार आफैले गर्नुपर्ने छ। अब हामीले चाहिँ नि अब भर्खर भर्खर सुन्यौँ, आर्थिक सुधार गर्छु भनेर संयन्त्रहरूले भनिरहेका अवस्था छन्। आर्थिक सुधार गर्न अब राय सुझाव मागिने अवस्था, यस्तो अवस्था बताइएको छ। र 7 सालदेखि 13 सालदेखि योजनाबद्ध विकास गरिरहँदाखेरि र 9 सालको बुश कमिसनदेखि सुशासन भनिरहँदाखेरि हामीले अहिलेसम्म चाहिँ नि आर्थिक सुधार र प्रशासन सुधार गर्न नसकेको परिप्रेक्ष्यमा यसभन्दा अगाडि भएका सिफारिस यिनका चाहिँ नि प्रतिवेदनहरू कहाँ गए, कसरी धुल्याई गरियो वा गरिएको छैन, त्यसको कुनै चाहिँ नि जवाफ हामीले प्राप्त गर्न सकेका छैनौँ। र अहिले हाम्रो सुशासनले गरेको सभ्यताको चाहिँ नि एकदम विनाश गरिरहेको अवस्था छ र भने अब व्यापार घाटा तीव्र छ र सबै ऋणमा परेका छन् र 14 खर्ब चाहिँ नि विप्रेषण आएको छ। त्यो मान्छे बिक्री गरेर आएको पैसा हो र ब्याङ्कमा अहिले 7.75 अर्ब पैसा तरलतामा रहेको छ र ब्याङ्कले नाफा कमाएको छ। त्यो चाहिँ नि अब उपभोक्तालाई, सेवाग्राहीलाई ब्याज असाध्यै न्यून दिँदै दिएको छैन र सरकारले यसको आर्जनको, ब्याङ्कको आर्जनको ब्याजमा यो करको प्रतिशत वृद्धि हरेक वर्ष गरिरहेको अवस्था छ र अहिले एक खर्ब जति पैसा चाहिँ नि सरकारले राष्ट्र ब्याङ्कले तानेको अवस्था छ, अलिकति यसलाई सन्तुलित बनाउन भनेर। र राष्ट्रिय ढुकुटीमा धेरै सञ्चित भएको अवस्था र 13-14 महिनालाई चाहिँ नि आयात धान्ने बडा राम्रो छ भनेर भट्याइरहेको अवस्था छ। र महँगी जुन दरमा भएको छ, राष्ट्र ब्याङ्कले प्रकाशित गरेको दरभन्दा धेरै नै बहुगुणा चाहिँ नि यो महँगी वृद्धि भएको छ र सर्वसुलभ मानिसले, आम जनमानसले एकजनाको आयबाट एउटा बच्चा नै बच्चालाई शिक्षा दिन नसक्ने अवस्था छ र लालन पालनको त्यो खर्च र शिक्षाको त्यो खर्चको कारणले एक बाबुआमाले, एक अभिभावकले एक सन्तानभन्दा बढी नजन्माएको अवस्था छ अहिले केही दशक यतादेखि। र अब हाम्रो जनसङ्ख्या माइनसतिर गएको छ र हाम्रो उत्तरी दक्षिणी दिशामा रहेका छिमेकीहरू जो विकसित छन् र तिनको जनसङ्ख्या विश्वमै अब्बल छ र तिनलाई जनसङ्ख्या श्राप भएन, बरु वरदान भयो र जनसङ्ख्याको व्यवस्थापन यति राम्रोसँग तिनीहरूले गरिरहेका छन् र आफूलाई उत्पादन, आफूलाई उपभोग गर्ने सरसामग्री आफैले उत्पादन गरेका छन् र बढी भएको बिक्री पनि गरेका छन्, अलिअलि होइन विश्वको बजारलाई थर्काएका छन्। तर हामीले आफूलाई करिब 1.5 1.75 करोड पनि यहाँ नभएको जनताका लागि हामीले चाहिँ उत्पादन गर्नुपर्ने बारीहरू हामीले बाँझो राखेका छौँ। यो लोकतन्त्रको पर्याय भएको छ। डोजरको आतङ्क भएको छ, वन विनाश भएको छ, सडक बाढी पहिरोले चाहिँ गलेका अवस्था छन् र हरेक दिन चाहिँ नि कहिले मर्स्याङ्दीमा विदेशी गाडी फस्छ, कहिले त्रिशोलीमा दुईटा दुईटा गाडी नुहाउन जान्छ, त्यसलाई खोज्ने चुम्बक पठाउने देशले दर्जनौँ आफ्ना लासहरू विमान, विशेष विमान चार्टर गरेर आउँछ र त्यो लासहरू लिएर जान्छ। र भर्खरै यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि रामेछापमा घरमा पहिरो गएको छ र 6 जना चाहिँ नि शव भेटिएको अवस्था छ र खुर्कोट नजिक सुनकोसीमा गाडी हाम फालेको छ, गाडी फेला पर्यो, यात्रु फेला परेका अवस्था छैन। त्यसैले हाम्रो चाहिँ नि दुर्दशा यो अवस्था यस्तो छ र कुनै दिन यस्तो छैन जुन दिन चाहिँ नि सुरक्षित रूपमा बिहान निस्किएको व्यक्ति बेलुका सुरक्षित घरमा आओस् भन्ने हाम्रो चाहिँ त्यो साइकोलोजी छैन। र आज बेलुका सुतेको व्यक्ति भोलि बिहान सुरक्षित रूपमा चाहिँ नि त्यसले त्यो बिउजिन्छ कि बिउजिँदैन, अथवा घर लडिसक्छ कि पहिरोले बगाइसक्छ कि अथवा कुनै दुर्घटना चट्याङ वा कुनै केही परेर त्यो सिद्धिसक्छ कि, त्यस्तो त्रासदी वातावरणमा नेपाली बाँचेको छ। अहिले सहरमै यो परिवेश देखिन्छ जहाँ चाहिँ नि एक घन्टा ठुलो वर्षा भयो भने सडक हराउँछ, पानी जहाज चलाउनु पर्ने अवस्था हुन्छ, तमाम चाहिँ नि ड्रेनहरू अवस्थाहरू चाहिँ नि रोकिने अवस्था हुन्छ र त्यहाँ चाहिँ नि सडक देखिँदैन, पानी मात्रै, हिलो मात्रै, दबदबी मात्रै देखिन्छ। र यदि पूर्व पश्चिम राजमार्ग यहाँहरू सिस्ने खोलातिर जानुभयो भने त्यो अवस्था त्यही देखिन्छ थानकोट उता र पूर्व पश्चिम बुटोल नारायणघाटको अवस्था त दुरूह नै छ, त्यहाँको ठेकेदार नै भाग्यो, विदेशतिर खोज्न गएको अवस्था पनि छ भन्ने भर्खरै समाचार आज प्रकाशित भएको छ। र अब मुगलिङदेखि अन्य अन्य बाटोहरूको अवस्था कस्तो छ र पूर्व पश्चिम राजमार्ग कस्तो छ र मध्य पहाडीदेखि लिएर लोकमार्ग र हामीले भनेका राजमार्गहरू कस्ता छन् भन्ने कुरा हामीलाई ज्ञात छ। र चाहिँ नि कोही व्यक्तिले गाडी चढ्यो भने त्यो जिउँदै चाहिँ त्यो ठाउँमा पुग्छ कि पुग्दैन, बडा अन्यलको वातावरण छ। यसको अर्थ के भनिएको भनेदेखि हाम्रो लोकतन्त्रले सुशासनमा ध्यान दिएन, हाम्रो सुशासनले पूर्वाधारलाई ध्यान दिएन र केवल ठेकेदारी, पैसा कमाउने, प्रलोभन र बिचौलियाको मात्र जमाना आएको अवस्था छ र बिचौलियाहरू नेसनल आइडी बनाउन पनि प्रवेश गरेका छन्। र हाम्रो चाहिँ नि बजार यति विषाक्त छ कि 164 प्रकारका विषादीहरू प्रयोग भइरहेको छ यहाँ कृषि उपजमा। 164 प्रकारको विषादीहरू प्रयोग भइरहेको अवस्थामा कृषि मन्त्रालय र अन्तर्गतको निकायले जम्मा 12 प्रकारको मात्रै चाहिँ विषादीको परीक्षण गरेको छ। त्यो परीक्षण पनि नाम मात्रको छ। कुनै विषादी एक सातासम्म हालेको एक सातासम्म त्यो चाहिँ नि खानेकुराहरू खानु हुँदैन, तर खाइरहेको अवस्था छ। कुनै विषादी 24 घन्टा नभइकन खानु हुँदैन, तर त्यो पनि खाइरहेको अवस्था छ। र मापदण्ड छ, यति प्रतिशत विषादी भएमा खान योग्य भनेर छुट्याइएको अवस्था छ। त्यो मापदण्ड लागू भएको अवस्था पनि छैन। र विषादी परीक्षण हुनु पूर्व नै तरकारी, सागसब्जी, फलफुलहरू घरको कोठाभित्र पुगिसक्छन्। जति बेला त्यो चाहिँ नि प्रयोगशाला खुल्छ त्योभन्दा अगाडि नै चाहिँ नि सामग्रीहरू आपूर्ति भइसक्छन्, सागसब्जी तमाम विषयहरू। र वास्तवमा चाहिँ नि त्यो चाहिँ नि गरिबको लागि त फेरि हाम्रो बजार चोइस छैन र चाहिँ नि आजको समस्या ठुलो कुरो हुन्छ। भोक लागेको बेलामा जस्तो भए पनि खानै पर्यो, माटै भए पनि खानु पर्यो, नभए भोक त टार्न सकिँदैन, भोक त टार्नै पर्यो। अथवा चाहिँ नि अब भोलिको चिन्ता, रोग लागेर मर्ने कुरा त भोलि हो, 2 दिन पछि हो, एक दशक पछि हो, रोगले ध्वस्त हुने त त्यो चिन्ता व्यक्तिले गर्न सकेको छैन। र आजको चिन्ता ठुलो छ, आजको समस्या उसलाई ठुलो छ र उसले चाहिँ यो विषाक्त छ कि छैन, यो विषादी छ कि छैन, उसले चोइस गर्न पाउँदैन र उसले चाहिँ नि बजार छनौट गर्ने अवस्था पनि छैन र जस्तो बजारमा पाइन्छ, जस्तो आफ्नो नजिकमा हुन्छ त्यसलाई भक्षण गर्ने अवस्था छ। र त्यसको प्रतिफल हाम्रो तमाम नेपालीहरू अहिले रोगग्रस्त छन्। र हिजो मेडिकल कलेज थिएन, हिजो चाहिँ नि अस्पतालहरू थिएन, हिजो आज चाहिँ नि औषधि पसलहरू घर घरमा, टोल टोलमा मेडिकल कलेजहरू, कति असाध्य रोगहरू, दुरूह रोगहरू, निको नहुने रोगहरू, सर्ने रोग, नसर्ने रोग र चाहिँ नि तमाम बिच्किसकेका रोगहरू पनि फिर्ता भएर आइरहेको अवस्था छ। र कुनै अस्पतालमा तपाईँले पालो पाइसक्नु अवस्था छैन भनेदेखि अत्यन्त महँगा छन् अस्पतालहरू र शिक्षा त्यत्तिकै महँगो छ र अस्पताल यति महँगो छ कि चाहिँ नि घर खेत बिक्री गरेर त्यो अस्पतालमा पैसा नबुझाएसम्म त्यो मरिसकेको भेन्टिलेटरको लास फिर्ता पाइँदैन। सरकारले यति धेरै ठुलो कर लगाएको छ कि चाहिँ नि जन्मनुभन्दा पहिले नै कर तिर्नु पर्दछ, जन्मिएपछि तिर्नु पर्दछ, हरेक श्वास प्रश्वासमा तिर्नु पर्दछ, रोजगारी छैन र मृत्युपछि पनि कर लिएको छ सरकारले र त्यो करको सदुपयोग भइरहेको छैन। र सबैभन्दा ठुलो व्यापार गरिरहेको विद्युत प्राधिकरण वा सबैभन्दा ठुलो व्यापार गरेको आयल निगमले सरकारलाई पैसा दिएर लोकतन्त्र पालेको छ। र कतै कतै चाहिँ नि देखिन्छ दुई रुपियाँमा भनौँ त्यहाँको लोकल 2 टक्कामा चाहिँ नि 1 लिटर पेट्रोल पाइन्छ। र चाहिँ नि अब यहाँ हाम्रो चाहिँ नि इन्धनको मूल्य कति छ हामीलाई थाहा छ र त्यो इन्धनको परल मोल कति हो त्यो पनि हामीलाई थाहा छ र परल मोलको दोब्बर चाहिँ नि करको रूपमा भन्सार असुल गरेर हुँदा हुँदा चाहिँ नि सडक कर, पूर्वाधार कर, हरित कर, प्रदूषण कर, के के कर, मर्मत कर भनेर दशौँ थरीको कर लिएको छ। र तर सडकको अवस्था पनि झन्झन नाजुक, डिटोरेट बिग्रिएको अवस्था छ, पूर्वाधार गलेको अवस्था छ, हरित कर भनेको वायु प्रदूषणमा 1 नम्बर छ हाम्रो देश र हिउँदमा थाहा भइहाल्यो। र पछिल्लो अवस्थामा लिएको चाहिँ तमाम यी करहरूको सदुपयोग भइरहेको अवस्था छैन। र र चाहिँ नि प्रदूषणमा अब्बल भइरहेको अवस्था छ। र हामीले चाहिँ नि जे अनुमान गऱ्यौँ, जे अन्दाज गऱ्यौँ, हामीले चाहिँ नि जे जसको लागि नागरिकका लागि लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, दुनियाँ लडे पनि युवाहरू यसमा आफ्नो रगत बलिदान कुर्बानी पनि गरे, तर त्यो लोकतन्त्रले युवालाई चाहिँ नि भत्काएको छ, बेचेको छ, बाहिर पठाएको छ, स्वदेशमा बस्न दिएको छैन। जो स्वदेशमा बसेका छन् तिनले राजनीतिक रोजगारी पाएका छन्। र यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि शिक्षा क्षेत्र ध्वस्त प्राय छ र भिसीको कोठामा तालाबन्दी छ, रेक्टरको कोठामा तालाबन्दी छ र शिक्षाध्यक्ष तमाम संयन्त्रहरूमा चाहिँ नि राजनीतिक दल र तिनका भ्रातृ सङ्गठनहरूले क्याप्चर गरेको अवस्था छ। र यतिसम्म निकृष्ट र चाहिँ यतिसम्म चाहिँ नि दुरूह लोकतन्त्र सायदै अन्यत्र कतै होला। र हामीले डेनमार्कको उदाहरण पटक पटक दिन्छौँ सुशासनमा, स्विडेनको पटक पटक दिन्छौँ सुशासनमा, र भर्खरै सिनावात्रा जसले 37 वर्षको उमेरमा प्रधानमन्त्रीको पद ग्रहण गरेको छ थाइल्यान्डमा, हाम्रा कति उमेरका छन् हामीलाई थाहा छ र डेनमार्ककी प्रधानमन्त्री साइकलमा अफिस जान्छन् भन्ने कुरा सबैलाई थाहा छ र साइकलबाटै उनी अफिस फर्किन्छन् भन्ने कुरा पनि थाहा छ। हाम्रो नक्सा कस्तो छ, चुच्चे कि बुच्चे, अथवा हाम्रो सुरक्षाको ताँती कसलाई दिइरहेको छ, जमिनलाई भूगोललाई दिएको छ कि व्यक्तिलाई दिएको छ, त्यो पनि हामीलाई थाहा छ। र लोकतन्त्रका नाममा कतिपय कति लुट भइरहेको छ र ठेकेदार बिचौलियाहरू पालिएका छन् र सरकारी संयन्त्रलाई चाहिँ नि पुरा मात्रामा चाहिँ नि दुरुपयोग गरेको अवस्था हामी सबैलाई थाहा छ। वास्तवमा हामीले चाहिँ नि अब देशमा 16 खर्बभन्दा बढीको व्यापार घाटा भएको अवस्था छ र प्रत्येक बजेट आउँदाखेरि चाहिँ हरेक क्षेत्रमा त्यसले चाहिँ प्रभाव पार्ने र हरेक क्षेत्रबाट चाहिँ पैसा असुली गर्ने धन्दा बाहेक त्यसको चाहिँ नागरिकका लागि लगानी गर्ने वातावरण कहीँ केही भएको अवस्था छैन र पसल जस्तो भएको छ। स्थानीय तह, स्थानीय सरकार, दैलोमा सरकार आउँछ भनिरहँदाखेरि त्यो चाहिँ नि केवल पैसा असुल्नको लागि आएको छ र सेवा दिन आएको छैन। जुन कुराको प्रत्यक्ष अनुभूति त यो नेसनल भनिएको अनेसनल आइडीले नै देखाएको छ। र कुनै पनि सेवा सुविधाहरू लिन जाँदाखेरि पैसा बिना केही पनि हुन्न र त्यो पैसाको दर यति ठुलो मात्रामा छ। दर्शकवृन्द, मलाई याद छ 1 रोपनी जग्गाको तिरो मात्र 1 रुपियाँ थियो हामीले हाम्रो हातले तिरेको र रु 5मा 3 तलासम्म 24 घन्टा नियमित खानेपानी आपूर्ति हुन्थ्यो। रु 5मा एक घरमा, एक छिमेकीको एक घरमा एउटा धारा छ र उसले 5 रुपियाँ तिरेको धारा उसले 24 घन्टा पानी प्रयोग गर्थ्यो र त्यो पानी छेतो खेलो भएर 10 घर, 12 घर, 15 घरसम्मलाई चाहिँ घरमा बस्नेहरूलाई पनि त्यो धाराबाट पानी आपूर्ति हुन्थ्यो। अहिले पानी आउँदैन धारामा, 1200को बिल मात्रै आउँछ। अब ढलको अवस्था कस्तो छ काठमाडौँले देखाइहाल्यो। काठमाडौँमा पनि यो चाहिँ नि बाढी र पहिरोको समस्या र ज्यान गएको अवस्था पनि छ र हामीले नदी नाला वर्षाको पानीलाई सञ्चित गर्न जानेका छैनौँ र हामीले चाहिँ नि यति आँगन आँगन दैलो दैलोमा चाहिँ नि यो विकास वडा अध्यक्षहरूको ढलाने विकास जो हामीले गऱ्यौँ, जसबाट चाहिँ नि जमिनभित्र पानी गएन र भूमिगत स्रोत जो पानीको स्रोत थियो त्यो पनि सुकेको अवस्था छ र जहाँबाट पानी चाहिँ नि अलिअलि आउँछ त्यसको चाहिँ नि सतह धेरै तल गएको अवस्था छ र त्यो चाहिँ नि अब बोरिङ गरेर अन्डरग्राउन्डबाट पानी लिने अवस्था पनि छैन र जमिन एकदमै चाहिँ नि यो चाहिँ नाजुक भइसकेको अवस्था छ। र हामीले जो विकास गऱ्यौँ, माटो छोप्ने विकास गऱ्यौँ र वडा अध्यक्षहरू, स्थानीय प्रशासन अब मन्दिर मन्दिर धाउने भएको छ, माला लाउने भएको छ, उद्घाटनमा जाने भएको छ, पसल जस्तो मन लागे अफिस बन्द गर्छ, मन लागे अफिस खोल्छ, कति बेला महामहिमज्यू आउनुहुन्छ त्यो थाहा पनि हुँदैन र कुनै सेटिङ भएर टेलिफोन भएर यो बेला भेट्ने यसो गर्ने भनियो भने मात्रै मुस्किलले भेट हुन्छ, नभए आम जनमानसले आफ्नो सेवा लिन जानलाई चाहिँ बडा दुरूह भएको अवस्था छ। हामीसँग सरकार पनि यति धेरै भए कि काठमाडौँमा पनि सयौँ सयौँ सरकार छन् र तिनका अवतार पनि पृथक पृथक अवतार छन् र त्यो सरकारको कुनै प्रतिनिधि मर्यो यदि भने तमाम काठमाडौँ कोल्याप्स हुने अवस्था छ। लोकतन्त्रको असली र सङ्घीयताको असली आफ्नो रूपलाई कसरी वर्णन गर्ने त दर्शकवृन्द, हामी शिक्षाहाटमा छौँ, कुण्ठामा छौँ, बडा चाहिने नाजुक अवस्थामा छौँ र दुरूह अवस्थामा छौँ र व्यापार व्यवसायले हामीले आफ्नो रोजगारीले हाम्रो एक सन्तान पाल्न सकेको अवस्था छैन। हाम्रो रोजगारी नै छैन पहिले, र जसको रोजगारी छ उसले एक सन्तान पाल्न सकेको अवस्था छैन। शिक्षा र स्वास्थ्य धेरै नै महँगो छ र बिमा शुल्क भन्दै फेरि थप शुल्क लिने प्रण गरिरहेको र बिमालाई 1 लाखबाट 5 लाखमा यो चाहिँ नि सिलिङ बढाउने नाममा फेरि चाहिँ दस्तुर बढाउने क्रममा देखिएको अवस्था छ। र यो चाहिँ नि बजार उपभोक्ता संरक्षण ऐन, उपभोक्ता हित ऐन पुरै लागू नभएको अवस्था छ र कुनै चाहिँ नि बजार यति यति विषाक्त भएको छ कि कुनै चाहिँ चाडबाड आओस् चिनी छैन बजारमा, नुनको भाउ त यति धेरै अकासियो, एकैचोटि सरकारी वितरित संस्थाले पनि यसरी नुन यति चर्को मूल्यमा वितरण गरिएको अवस्था छ भने पानीदेखि लिएर तमाम तमाम हावा किन्नको लागि पनि पैसा नतिरिकन सुख भएको अवस्था छैन र हाम्रो उत्पादनशील हातहरू चाहिँ नि बाहिर पोखिएको अवस्था छ र यहाँ चाहिँ नि बारीमा अथवा चाहिँ नि खेतमा डोजर कुदेको अवस्था छ र प्लटिङ भएको अवस्था छ र विदेशीले अब कोटा तोकेको छ धान चामलको लागि र अब खास गरी चाहिँ नि अबको 10 वर्षमा यहाँ नेता मात्रै हुनेछन्, मतदाता हुने छैनन् र अब 10 वर्षमा कस्तो योजना ल्याउने भन्ने कुरा कसैले दिलचस्पी दिएको अवस्था छैन र वास्तवमा चाहिँ नि हामी नेपालीहरू विदेशीको भरिया हुन एकदमै भरिया हुन लालित भइसकेको अवस्थामा विदेशीहरूले जति खन्याए यहाँ डलर बालुवामा हालेको पानी जस्तै भएको छ। त दर्शकवृन्द, आज हामीले हाम्रो सुशासन, हाम्रो गन्तव्य र हाम्रो चाहिँ नि खासमा चाहिँ नि हाम्रो प्रशासन यन्त्र र हाम्रो चाहिँ नि सुशासनको स्वरूपबारे संक्षिप्त चर्चा गऱ्यौँ। आजलाई कार्यक्रमबाट बिदा पाऊँ। हस्, नमस्कार।